अब काठमाडौँ उपत्यकामा मेट्रो रेल। काठमाडौँ उपत्यका नेपालको प्रशासनिक, आर्थिक, सांस्कृतिक र राजनीतिक मुटु हो। देशको झन्डै सम्पूर्ण शक्ति केन्द्रित भएको यो क्षेत्रमा देशभरिबाट नागरिकहरू शिक्षा, स्वास्थ्य, रोजगार र अन्य अवसरको खोजीमा भेला हुन्छन्। तर निरन्तर बढ्दो जनघनत्व र अनियोजित सहरीकरणले गर्दा उपत्यका आज जाम, प्रदूषण, बस्ती विस्तार र ट्राफिक समस्यामा गिजोलिएको छ। यस्तो पृष्ठभूमिमा मेट्रो रेल जस्तो दीर्घकालीन पूर्वाधार परियोजनाले काठमाडौँको अवस्था रूपान्तरण गर्न सक्ने सम्भावना देखिन्छ। बेलायतमा बसोबास गर्दै आएका सिभिल इन्जिनियर डाक्टर विनोदलाल अमात्यले विगत 15 वर्षदेखि काठमाडौँ उपत्यकामा मेट्रो रेलको वकालत गर्दै आएका छन्। उनीसँगको अध्ययन, योजना र परिकल्पनाका आधारमा मेट्रो रेलको विषयमा आज हामीले एउटा भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। डाक्टर विनोदलाल अमात्यका अनुसार काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालन सम्भव मात्र होइन, आवश्यक पनि हो। उनका अनुसार मेट्रो रेलले काठमाडौँ उपत्यकाभित्रका 18वटै नगरपालिका जोड्न सक्छ। यो रेल नेटवर्क 5वटा प्रमुख लाइन मार्फत सिटी सेन्टर अर्थात् केन्द्रीय काठमाडौँबाट पूर्व पश्चिम र उत्तर दक्षिण दिशामा विस्तार हुनेछ। कुल प्रस्तावित दूरी 192.5 किलोमिटर रहेको छ। यसमा जग्गा अधिग्रहणसहित करिब 25 अर्ब अमेरिकी डलर खर्च हुने अनुमान गरिएको छ। यस प्रणालीमा विशेष गरी दुई मुख्य रुटहरूलाई प्राथमिकता दिइएको छ। एक बनेपा भृकुटी मण्डप थानकोट लाइन, अर्को गोदावरी भृकुटी मण्डप बुढानीलकण्ठ लाइन। यी दुई रुटको संयुक्त दूरी 62.5 किलोमिटर हुनेछ र यसको लागत अनुमानित 10 अर्ब अमेरिकी डलर रहेको छ। निर्माण कार्य सम्पन्न गर्न करिब 12 वर्ष लाग्ने डाक्टर अमात्यको अनुमान रहेको छ। यस परियोजनाले निर्माणकालमा हजारौं व्यक्तिहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रोजगारी दिनेछ। अनुमानित रूपमा निर्माण सकिएपछि मेट्रो रेल सञ्चालन गर्न करिब 3500 दक्ष र अर्धदक्ष कामदार आवश्यक पर्छन्। रेल परियोजनासँग सम्बन्धित सिमेन्ट, फलाम, बिजुली उपकरण, निर्माण मेसिनरी, सिग्नल प्रणाली, सफ्टवेयर, सूचना प्रविधि आदि क्षेत्रमा व्यवसाय फस्टाउने देखिन्छ। यसले निर्माण सामग्री उत्पादन र आपूर्तिमा संलग्न निजी कम्पनीहरूलाई समेत गतिशील बनाउनेछ। यात्रुहरूको गतिशीलता सहज भएसँगै मेट्रो स्टेसन वरपरका क्षेत्रमा व्यावसायिक गतिविधि बढ्नेछ। रेस्टुरेन्ट, पसल, अफिस, आवासीय अपार्टमेन्ट र सहरी केन्द्रहरू विकास हुँदै जान्छन्। यसले नेपालको कुल गार्हस्थ उत्पादन जीडीपी वृद्धि गर्न योगदान पुर्याउनेछ। 25 अर्ब डलर जस्तो ठूलो लागत जुटाउन नेपाल जस्तो विकासोन्मुख देशका लागि चुनौतीपूर्ण पनि काम हो। तर डाक्टर अमात्यले यसलाई असम्भव मान्दैनन्। उनी भन्छन्, लगानीको स्रोत विविध हुन सक्छन्, जस्तै प्रत्यक्ष वैदेशिक लगानी। विदेशी कम्पनी वा देशहरूले नेपालको मेट्रो रेल प्रणालीमा लगानी गर्न सक्छन्, जहाँ उनीहरूलाई केही समयको प्रतिफल सुनिश्चित हुन्छ। यसैगरी सस्तो ब्याजदरमा ऋण। एसियाली विकास बैङ्क, विश्व bank, Japan International Cooperation Agency, चिनिया एक्जिम बैङ्कद्वारा संस्थाबाट न्यून ब्याजदरमा ऋण ल्याउन सकिन्छ। यसैगरी वातावरण मैत्री प्रविधिमा आधारित भएकाले कार्बन उत्सर्जन कम गर्ने योजनाको रूपमा मेट्रो रेलले अन्तर्राष्ट्रिय ग्रीन क्लाइमेट फन्ड मार्फत समेत सहयोग पाउन सकिन्छ र आम नागरिकबाट सेयर उठाएर पुँजी सङ्कलन गर्ने रणनीति पनि अपनाउन सकिन्छ। विशेष पूर्वाधार कर लागू गरेर सरकारी बजेट मार्फत आंशिक रकम उठाउन सकिन्छ। पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा निजी कम्पनीलाई पनि साझेदार बनाउन सकिन्छ। कुनै पनि दीर्घकालीन योजनालाई सफल बनाउन नीति, कानुन, प्रशासनिक संरचना र सहकार्य आवश्यक हुन्छ। विज्ञहरू भन्छन्, काठमाडौँ मेट्रो रेल परियोजनाका लागि एक स्पष्ट फ्रेमवर्क विकास हुनु जरुरी छ। त्यो फ्रेमवर्कमा निम्न विषयवस्तुहरू समावेश हुनुपर्छ। यात्रुहरूलाई छिटो, सुरक्षित र भरपर्दो यात्रा सेवा दिन सक्ने सञ्जाल बनाउनु आवश्यक छ। सतहमा ठाउँ अभाव भएकाले अन्डरग्राउन्ड रेल ट्र्याक वा स्टेसन निर्माण गर्नुपर्ने हुन सक्छ। स्टेसन आसपासको क्षेत्रमा आवासीय, व्यावसायिक र सामाजिक पूर्वाधार विकास गर्नुपर्ने हुन सक्छ। पार्क, बगैँचा, खेल मैदान जस्ता खुला ठाउँहरू जोगाउने रणनीति हुनुपर्छ। यसैगरी काठमाडौँको पुरातात्विक र सांस्कृतिक सम्पदालाई ध्यानमा राख्दै रेलमार्ग बनाइनु जरुरी छ। बस, ट्याक्सी, साइकल लेन, पैदल यात्राका लागि एकीकृत प्रणाली पनि आवश्यक पर्छ। काठमाडौँ उपत्यकामा मेट्रो वा मोनोरेल प्रणालीको सम्भावना अध्ययन गर्ने प्रयास नयाँ भने होइन। नेपाल सरकार अन्तर्गतको रेल विभागले सन् 2012मा कोरियन परामर्शदाता कम्पनी मार्फत प्रारम्भिक अध्ययन गराएको थियो। जावलाखेल लगनखेल खण्डमा आकाशे रेलको सम्भाव्यता अध्ययन भइरहँदा ऐतिहासिक र सांस्कृतिक रुट जस्तै मच्छिन्द्रनाथ रथयात्रासँग जुधेकाले ललितपुर नगरपालिकाको असहमति रह्यो र परियोजना रोकियो। त्यसपछिका वर्षहरूमा पनि विविध पहलहरू भए, जस्तै सन् 2018मा काठमाडौँ र ललितपुर महानगरपालिकाले मोनोरेल सम्बन्धी डिपिआर तयार पारेको थियो। त्यही साल लगानी बोर्ड नेपालले बनेपा थानकोट सञ्जालमा मेट्रो रेलको सम्भाव्यता अध्ययन गर्न टेन्डर पनि आह्वान गरेको थियो। तर यी सबै प्रयास कागजमा सीमित रहे, कार्यान्वयन तहमा पुग्न सकेनन्। यसको प्रमुख कारण नीति निर्माताहरूको अस्थिरता, राजनैतिक इच्छाशक्तिको कमी र वित्तीय व्यवस्थापनमा अस्पष्टता हो। आजको काठमाडौँ द्रुत गतिमा एक कङ्क्रिट जङ्गल बन्न थालेको छ। ग्रामीण भेगबाट रोजगार, शिक्षा, स्वास्थ्य जस्ता कारणले विस्थापित जनसङ्ख्या उपत्यकामा थुप्रिँदै जाँदा सहरी योजना असफल हुँदै गएको छ। सडकहरू साँगुरा छन्, ट्राफिक व्यवस्थापन अस्तव्यस्त छ। वायु प्रदूषणको झन्डै 50% स्रोत सवारी साधनबाट उत्सर्जित धुवाँ हो। सन् 2019मा डाक्टर एस चन्दद्वारा गरिएको एक अध्ययन अनुसार काठमाडौँ उपत्यकामा ट्राफिक जामका कारण वार्षिक 1.2 अर्ब डलर बराबरको आर्थिक क्षति भइरहेको छ। जामले गर्दा समयको ठूलो मात्रा बर्बाद भइरहेको छ, अतिरिक्त इन्धन खपत भएको छ, ट्राफिक व्यवस्थापन खर्च बढिरहेको छ, दुर्घटनाको जोखिम बढेको छ भने कार्बन उत्सर्जन झन भयावह भएको छ। मेट्रो रेल केवल यातायातको विकल्प मात्र होइन, यो समग्र सहरी विकासको पूर्वाधार हो। यसले विभिन्न सकारात्मक प्रभावहरू पार्न सक्छ, जस्तै घन्टौँ लाग्ने यात्रा मिनेटमै हुने सम्भावना रहन्छ, संरक्षित ट्र्याक र व्यवस्थित गाडीका कारण दुर्घटनाको सम्भावना न्यून हुन्छ, बिजुली वा अन्य स्वच्छ ऊर्जा प्रयोगले वातावरण मैत्री प्रणाली विकास हुन्छ, सडक जाम हटेपछि पैदल यात्रीको सहजता, खुला ठाउँको प्रयोग आदि बढ्दछ, शारीरिक रूपमा अशक्त वृद्ध महिला र विद्यार्थीहरूका लागि समेत सुलभ यातायात हुन सक्छ। कुनै पनि महत्त्वाकांक्षी योजना सफल बनाउन विभिन्न रणनीतिहरू अवलम्बन गर्नु आवश्यक देखिन्छ। जस्तै योजनामा निरन्तरता ल्याउन नेतृत्वले उत्तरदायी भूमिका खेल्नुपर्छ भने जनताको विश्वास जित्न पारदर्शी प्रक्रिया, सुझाव सङ्कलन र जनसंवाद जरुरी छ। केन्द्र र स्थानीय सरकारबीच समन्वय, निजी क्षेत्र र विकास साझेदारसँगको सहकार्य आवश्यक रहन्छ। उचित मुआब्जा, भूमिगत संरचनाको स्वामित्व जस्ता नीतिगत प्रश्नहरू समाधान गर्नुपर्छ। मेट्रोको प्रयोग र सम्भावना विषयमा जनचेतनामूलक अभियान चलाइनुपर्छ। काठमाडौँ उपत्यकामा मेट्रो रेलको सपना केवल पूर्वाधार निर्माणको कल्पना होइन, यो समावेशी, दिगो र विवेकपूर्ण विकासको प्रतिनिधित्व हो। आजको समस्या समाधान गर्न साना परियोजनाले मात्रै पुग्दैन, दीर्घकालीन योजना आवश्यक छ। डाक्टर विनोदलाल अमात्य जस्ता विज्ञहरूद्वारा प्रस्तुत यो योजना नेपालले आफ्नो भावी पुस्ताका लागि निर्माण गर्नुपर्ने आधारभूत पूर्वाधार हो। तथापि यो सपना कति सफल हुन्छ भन्ने कुरा नीति निर्माताको दृढ सङ्कल्प, पारदर्शी कार्यशैली र समन्वयपूर्ण कार्यान्वयनमा निर्भर रहन्छ। यदि नेपालले अबको 10-15 वर्षलाई प्राथमिकता दिएर योजना अगाडि बढायो भने मेट्रो रेल मात्रै होइन, समृद्ध र व्यवस्थित काठमाडौँ सम्भव छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक रमाइलो भिडियोको साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ। आजको भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।